हरिः ओम। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। वार्षिक राशिफल हेर्नको निमित्त युट्युब च्यानल या टेलिभिजन मार्फत या विभिन्न सामाजिक सञ्जाल मार्फत उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष रहेर कार्यक्रम अन्तर्गत केन्द्रित भएर यो वार्षिक राशिफल अगाडि बढाइराखेको छु। सबैलाई सर्वप्रथम नमन गर्दछु। यहाँहरूको हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई नमन गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् समग्रमा तुला राशिवाला जातकका लागि के कस्ता योगहरू प्रभावहरू बनेका छन्, 2081 साल कस्तो प्रकारको जान्छ, 80 भन्दा बेहतर हुन्छ कि 81 अलिकति कष्टकारक हुन्छ कि लाभदायक हुने गर्दछ कि, कहाँ कुन बाधाहरू बनेका छन्, ती बाधाहरू कुन कुन महिनामा विशेष फेस गर्नुपर्ने हुन्छ, कुन कुन महिनामा कष्ट छ, कुन कुन महिनामा तपाईलाई समस्याहरू आउन सक्छ, कुन महिनामा विशेष लाभका योगहरू बनिराखेका छन्, कुन दिशातर्फ कर्म गर्नाले, कुन दिशातर्फ प्रस्थान गर्नाले तपाईलाई लाभ हुन्छ, वैदेशिक योगहरू के कस्ता बनिराखेका छन्, व्यापार बिजनेसका लागि के कस्ता योगहरू बनिराखेका छन्, समग्रमा तुला राशिवाला जातकका लागि जोड निचोड सम्पूर्ण यहाँहरूका जे जे जस्ता रहन्छन् यहाँहरूलाई प्रस्तुत गर्ने प्रयास भने म गर्दछु। आउनुहोस् अब तुला राशिवाला जातकका लागि पहिला बुझ्नुपर्ने हुन्छ यहाँहरूको सिम्बल के छ, यहाँहरूको राशिको महत्त्व के हो, यहाँहरूको राशिको अभिप्राय के हो, यहाँहरूको राशिले के कुरालाई दर्शाउँदछ। तुलाको अर्थ हुन्छ तराजु। तराजु यानि एकतर्फ एक चिज सामान राख्ने, अर्को तर्फबाट त्यसको मूल्यित अङ्कित केही पदार्थ राख्ने र त्यसलाई तौल्ने बराबर रूपमा। त तुला राशिवाला जातकका स्वभाव कस्तो प्रकारको हुन्छ आफै विश्लेषण गर्नुहोला। कुनै पनि काम तोलेर गर्ने आदत हुन्छ, कहाँ घाटा लाग्छ कि कहाँ लाभ हुन्छ कि भन्ने कुरालाई प्राय चाहिँ यिनीहरूले चाहिँ क्यालकुलेसन दिमागमै गरिसकेका हुन्छन्। क्यालकुलेसन जस्ता चिजमा, कनेक्टिभिटी जस्ता चिजमा भने यिनीहरूका दिमाग सार्क रूपमा अगाडि बढ्दछ। तेज दिमाग, तीक्ष्ण बुद्धिका, कुशाग्र बुद्धिका तुला राशिवाला जातक हुने गर्दछन्। बडा चतुर हुने गर्दछन्, चतुराईमा काम गर्ने आदत हुन्छ। कहाँ के कुरालाई कुन समयमा बोल्नुपर्छ त्यसमा अलिकति कन्फ्युजन रहन्छन्, तर तापनि यहाँ यो कुरा बोले पश्चात यहाँ यो लाभ हुन्छ भन्ने पहिले नै ध्यान गरिसकेका हुन्छन् या त्यसलाई क्यालकुलेट गरिसकेका हुन्छन्। लाभ र हानि। यस्ता व्यक्तिहरू व्यापारिक प्राय हुने गर्दछन्, बिजनेस हुने गर्दछन्, बिजनेसम्यान हुने गर्दछन्। यस्ता व्यक्तिहरू साङ्गीतिक क्षेत्रमा, फिल्मी क्षेत्रमा र साथसाथै यस्ता व्यक्तित्वहरू रिसर्च सेन्टरमा पनि बडा आफ्नो नाम राखिराखेका हुन्छन्। तुला राशिवाला जातकका लागि समग्रमा बुझ्नुहोस् कि तोल मोलका साथमा प्रस्तुत हुन्छन्, बुझेर काम गर्ने गर्दछन्, ध्यान दिएर काम गर्ने गर्दछन्। कहीँ बार तोल्दा तोल्दा त तलमाथि त भइहाल्छ, यस्तै प्रकारले यिनीहरूका कामहरूमा पनि प्राय तलमाथि देखिन्छ। एकसाथ गरेका कहीँ बार कामहरू तलमाथि गरिदिइराखेका हुन्छन्, प्राय पूर्णता दिँदा फेरि कहीँ बार तल्लो कहीँ बार अलि बेसिक बनिराखेको हुन्छ। यस्ता व्यक्तित्वहरू अलिकति चञ्चल प्रवृत्तिका हुन्छन्, स्थिर प्रवृत्तिका हुँदैनन्। घरि यता सोच्ने, घरि उता सोच्ने, घरि यताको काम, घरि उताको काम, चारैतिर हात हाल्ने हुन्छन्। चारैतिर हात हाल्ने कोसिसले गर्दा फेरि लाभ प्राप्ति हुनमा समस्या बन्दछ। एक वे, वान वे वान सोच हुनु नै बेहतर हुन्छ। यदि अधिक चिजहरूलाई तोल्ने प्रयास गर्यो भने मुख्य तोलेको चिजमा गडबड हुन्छ भन्ने अभिप्राय यहाँहरूले बुझ्नुहोला, हैन? किन भन्दा जुन मुख्य चिज छ त्यसलाई तोल्ने प्रयास बराबर रूपमा गर्नुभयो भने त्यसको प्रतिफल त राम्रो आउँछ, तर त्यसमा म यो तोल्छु त्यो तोल्छु मिक्स गरेर तोल्छु अथवा त्यसमा तोल्छु भने भाउमा फरक हुन्छ, त्यसले गर्दा फेरि बराबर काँटा बस्न सक्दैन। त यही नै तुला राशिवाला जातकको लागि समस्या रहन्छ। त्यही भएर सिम्बल अर्थबाट पनि आफ्नो कुरालाई बुझ्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। तुला राशिवाला जातकका लागि भने राशि स्वामी कुन ग्रह हो भन्दाखेरि शुक्र ग्रह यहाँहरूका राशि स्वामी हुने गर्दछ। बुझ्नुहोस्, आफ्नो राशिको राशि स्वामी के हो भनेर बुझ्नु पनि आवश्यक छ, हैन? त तुला राशिवाला जातकका लागि राशि स्वामी शुक्र ग्रह हुने गर्दछन्। यो तपाईँले आफ्नो राशि स्वामीको बारेमा बुझ्नुहोला। शुक्र ग्रहको नेचर, शुक्र ग्रहको स्वभाव र शुक्र ग्रहको धर्म भने तपाईमाथि विशेष प्राप्ति हुन्छ। शुक्र ग्रह भने भौतिक कारक र भौतिकवादी ग्रह मानिन्छ, आकर्षणको ग्रह मानिन्छ। यस्ता व्यक्तिप्रति या स्त्री या पुरुषप्रति अन्य व्यक्तिको आकर्षण भने बनिराख्दछ, चाहे जस्तो स्थितिका पनि होस्, मोटो भए पनि, पातलो भए पनि, तालु खुले भए पनि अथवा जस्तो व्यक्ति भए पनि अरूको नजरमा आकर्षण चाहिँ बराबर रूपमा बनाइराखेका हुन्छन्। आकर्षणता जबरजस्त रहन्छ यस्ता व्यक्तित्वहरूमा, किन भन्दा यी शुक्र ग्रहबाट प्रभावित छन्। यस्तै प्रकारले भने तुला राशिवाला जातकहरूका लागि नेचर स्वभाव कस्तो हुन्छ? मिठो खान रुचाउने, मन पराउँछन्। हरेक चिज मिठास चाहिन्छ, हैन? हरेक चिजमा कमी पनि राख्ने स्वभाव हुन्छ र त्यो चिजमा कमी खोज्ने स्वभाव हुन्छ। खानपिनमा बडा जबरजस्त रुचि रुझाव, कहीँ बार हिँड्न पर्यो भने टिपटप जस्तो स्थितिमा पुरानो कपडालाई पनि टिपटप बनाएर हिँड्ने आदत हुन्छ कि भर्खरै नयाँ कपडा किनेर ल्याए जस्तो लाग्छ। यो तुला राशिवालाको खासियत हो। शुक्र ग्रहबाट प्रभावित हुन्छन्, तर म्यारिड लाइफमा समस्या रहन्छ यस्ता व्यक्तित्वहरूको भने तुला राशिवाला जातकलाई विशेष कुराहरूलाई ध्यान भने दिनुपर्ने हुन्छ। शुभ रङको बारेमा 2081 साल कस्तो प्रकारको रहन्छ तुला राशिवाला जातकको लागि, कुन कुन रङको प्रयोग गर्नाले समृद्धि बराबर बन्दछ, कुन रङको प्रयोग गर्नाले तपाईँको आकर्षणतामा जबरजस्त वृद्धि हुने गर्दछ र तपाईँको काम सहज रूपमा हुने गर्दछ। गरेका प्रयासहरू राम्रो हुन्छ, प्रतिफल रिजल्टहरू राम्रो रहन्छ। 2081 साल तपाईँको लागि क्रिम कलरको अधिक प्रयोग गर्नु तपाईँको लागि बेस्ट शुभ रहन्छ। कुनै पनि सेतो या क्रिम कलरको चाहिँ भित्री वस्त्र चाहिँ हमेसा सधैँभरि धारण गर्नु, गुलाबी रङको प्रयोग गर्नु, स्त्री होस् या चाहे पुरुष या विद्यार्थी कुनै पनि होस्, बालबालिका, गुलाबी रङको प्रयोग गर्नु, हल्का रातो रङको प्रयोग गर्नु 2081 साल तपाईँको लागि रहने गर्दछ राम्रो। चाहे रुमाल, चाहे पर्स या ब्रेसलेटको रूपमा यी कलर तपाईँसित 2081 सालसम्म तपाईँको बडीसित टच या जोडिराखेको हुनु पर्यो। शुभ दिशा तपाईँको लागि कहाँ के बनेको छ? पूर्वादि दिशा तपाईँको लागि लाभ, उत्तर दिशा लाभ रहेको छ। यी दिशातर्फ गएर काम गर्नु, यी दिशातर्फ प्रस्थान गर्नु तपाईँको लागि समृद्धिकारक 2081 साल रहने गर्दछ। बारमा बुधबार 2081 साल तपाईँको लागि कुनै पनि बारहरूमा तपाईँले विशेषतः बुधबार र शुक्रबारलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। बारमा शुक्रबार तपाईँको लागि विशेष रहेको छ। शुक्रबारको दिन शुद्ध भोजन अवश्य गर्नुपर्ने हुन्छ। देवता या देवीको कुरा गर्दाखेरि तपाईँको पुरा समग्र 2081 साल लगायत अन्य सम्पूर्ण चिजको लागि भने लक्ष्मीको उपासना, लक्ष्मीको मन्त्र र कालीको दर्शन, कालीको मन्त्रको उपासना तपाईँको लागि सर्वार्थ सिद्धि फलदायक रहने गर्दछ। विघ्न, कष्ट, बाधा आदिबाट पार लगाउने भनेका तद्देवी लक्ष्मी, तद्देवी गौ, गाईको दर्शन गर्नु, लक्ष्मीको दर्शन गर्नु, लक्ष्मीको मन्त्रको उपासना गर्नु र काली भगवतीको दर्शन गर्नु तपाईँको जीवनमा आमूल परिवर्तन, कष्ट र विघ्न बाधाबाट पार लगाउने तपाईँका लागि कवच हुन्। अब समग्रमा तुला राशिवाला जातकका लागि अन्य स्थिति महिना कस्तो प्रकारको रहन्छ, कहाँ विघ्न बाधा कष्ट आदि बनेका छन्, ती कुराहरूमा पनि मैले यहाँहरूको समक्ष जानकारी दिँदछु। तुला राशिवाला जातकका लागि प्रथम महिना जस्तो प्रकारको वैशाख महिना कस्तो प्रकारको रहन्छ? वैशाख महिनामा सम्बन्धमा राम्रो देखिन्छ। कहीँ बार बिग्रेका सम्बन्धहरू बन्न सक्ने सम्भावना रहेका छन् तुला राशिवाला जातकहरूका लागि। प्रेम सम्बन्ध बिग्रेका छन् भने पनि त्यसमा सुधारका योगहरू बनिराखेका छन्। कहीँ बार केही रिलेसनलाई लिएर सुधार हुन सक्ने सम्भावना बनिराखेको छ। पारिवारिक रूपमा खुसीहाली छाएर जान्छ। पारिवारिक रूपमा भरपूर आनन्दको साथमा वैशाख महिना तुला राशिवाला जातकका लागि बन्ने गर्दछ। आनन्दको साथमा अगाडि बढ्ने योगहरू बनिराखेको छ। वैशाख महिना यात्रालाई लिएर पनि तपाईँको जीवनमा केही खुसी छाउने योगहरू बनिराखेको छ। केही यात्रा गर्न सक्ने, धार्मिक यात्रा गर्न सक्ने सम्भावना वैशाख महिनामा तुला राशिवाला जातकका लागि बनिराखेको छ। किन भन्दा वैशाखे सूर्य उच्चम भन्छ। वैशाख महिनामा सूर्य उच्च हुने गर्दछ। सूर्य तपाईँको केन्द्र भावमा बनिराखेको हुनाले यो योग तपाईँलाई फलीभूत रहने गर्दछ। तीर्थ स्नान, तीर्थ दर्शन, देवी देवताहरूको दर्शन, गुरु आशीर्वादहरू पनि प्राप्तिका योगहरू बनिराखेका छन्।
त्यस्तै प्रकारले वैशाख महिनामा कुनै पनि व्यापार व्यवसाय बिजनेस आदिलाई लिएर अगाडि बढ्नु तपाईको लागि लाभदायक रहेको छ। केही किञ्चित मात्रामा वाहनादि सुख पनि प्राप्तिका योगहरू वैशाख महिनामा तुला राशिवाला जातकहरूका लागि लिएर आएको छ। त्यस्तै प्रकारले जेठ महिना फेरि राम्रो जाँदैन। जेठ महिनामा दिक्कत, समस्या, तनाव आदि अलिकति झेल्नुपर्ने, स्वस्थतालाई लिएर अलिकति समस्या रहन सक्ने वैशाख महिनाको अन्तिम भनौँ 28 गतेबाट जेठको 28 गते पर्यन्त रहने गर्दछ। शारीरिक स्वस्थतामा ध्यान, खानपिनमा लापरवाही भने नगर्नुहोला। तुला राशिवाला जातकका लागि असार, साउन, भदौ महिना 3 महिना तपाईका लागि फेरि शुभत्व जाने गर्दछन्। यी 3 महिनामा व्यापार बिजनेस जस्ता चिजहरू या गभर्मेन्ट सेक्टर चिजहरू, आर्थिक वैदेशिक रोजगारका कुराहरू भए ती तमाम कुराहरूलाई लिएर अगाडि बढ्नु लाभदायक रहने गर्दछ। एजुकेसन क्षेत्र भने तपाईको लागि IT technical विषयलाई लिएर या इन्जिनियरिङ क्षेत्रलाई लिएर अगाडि बढिराख्नु भएको छ या मेडिकलतर्फ तपाईले आफ्नो शिक्षालाई अगाडि बढाउन चाहनुहुन्छ भने बेस्ट तपाईको लागि 2081 साल यी शिक्षा क्षेत्रमा तपाईलाई लाभका योगहरू बनिराखेका छन्। स्वस्थतालाई भने अलिकति किञ्चित पुरै वर्ष 2081 साल स्वस्थतालाई लिएर चिन्तित अवस्थामा रहनुपर्ने या शारीरिक ऊर्जामा कमी आइराख्ने सम्भावना देखिराखेको छ। रिलेसन हेऱ्यो भने रिलेसनका लागि तपाईका सम्भावना राम्रै स्थितिमा बनेको छ। पारिवारिक स्थिति राम्रो छ, वैदेशिक यात्रा पनि राम्रो रहेको छ। असोज महिना हानिका योग बनिराखेका छन्। 2081 सालको असोज महिना शुभत्व जाँदैन। असोज महिनामा धन हानि, चोटपटक, अस्त्र भय, शस्त्र भय, शत्रु भय र आफन्तद्वारा भएका योगहरू बनिराखेका हुनाले तत् दिन तत् महिनामा असोज महिनामा आफ्नो केयर आफै गर्नुपर्ने हुन्छ। पारिवारिक सुरक्षा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। स्वस्थतालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यहाँबाट वर्षको आधा वर्ष पश्चातको उत्तरार्ध भाग या कार्तिक, मङ्सिर, पुस र माघ महिना जबरजस्त राम्रो जाने गर्दछ। यी महिनामा लाभका योगहरू बनिराखेका छन्, शुभ योगहरू बनिराखेका छन्। आर्थिक लाभ, धन लाभ 2081 सालमा राम्रै स्थितिमा तपाईलाई बनाइराख्दछ। त्यस्तै प्रकारले भने माघपछि तपाईको लागि फागुन र चैत्र महिना त्यति राम्रो जाँदैन। फागुन महिनामा सन्तानादि बाधाहरूका योगहरू बनिराखेको छ या नवीन या नयाँ कुनै विवादीमा हुनुहुन्छ भने सन्तानका योगहरू या सन्तान सम्बन्धित केही सोच बनाइराख्नु भएको छ भने यी महिनामा त्यति राम्रो देखिँदैन। या सन्तान भइसकेका छन् भने फागुन महिना र चैत्र महिनामा विशेष सन्तान कष्ट आदिका योगहरू बनिराखेका छन्। समग्रमा हेर्दाखेरि विद्यार्थी वर्गहरूको लागि एजुकेसन क्षेत्र भने राम्रो रहन्छ। 2081 साल तुला राशिवाला जातकहरूका लागि, बालबालिकाहरूका लागि 2081 सालको एजुकेसन क्षेत्र राम्रो रहेको छ, पढाइ लेखाइमा राम्रो रहेको छ। अलिकति आलस्यता भने बढेर जान्छ, आलस्यताका प्रभाव रहने गर्दछन्। आलस्यको शिकार भने विद्यार्थी वर्ग तुला राशिका हुने गर्दछन्। यी कुरामा विशेष ख्याल गर्ने, हनुमानजीको उपासना, हनुमानजीको मन्त्रको जप, हनुमान चालिसाको पाठहरूलाई श्रवण गराउने प्रयास आफ्नो सन्तान, आफ्नो विद्यार्थी जो छन्, सन्तानहरू जो छन् तिनीहरूलाई गराउने गर्नुहोस्, सुनाउने गर्नुहोस्, सुन्न लगाउनुहोस्। मोबाइलमा गेम मात्र नभइकन अथवा कार्टुन मात्र नभइकन हनुमान चालिसा, हनुमानजीको चाहिँ उपासना र सुन्दरकाण्ड आदिका श्लोकहरूलाई श्रवण गराउने प्रयास गरिदिनु भयो भने पढाइ राम्रो हुन्छ, पढाइ राम्रो भएर जान्छ। कुनै तुला राशिवाला जातकहरूले यदि एजुकेसन पुरा गरेर अब विषय परिवर्तन गर्न गइराख्नु भएको छ भने टेक्निकल विषयलाई लिएर या ब्याङ्किङ क्षेत्रलाई लिएर अगाडि बढ्नु लाभदायक रहेको छ। पुरा वर्ष केही वैदेशिक भ्रमणका योगहरू भने अलिकति बनेका छन्, त्यो भने कार्तिक महिनाभन्दा माथिका योगमा रहने गर्दछन्, महिनाहरूमा रहेका छन्। ओभरअल हेर्दाखेरि तुला राशिवाला जातकको लागि समग्र पुरै वार्षिक तपाईको लागि 70% शुभ योग दिइराखेको छ। 70% लगभग पुरा वार्षिक महिना तपाईको लागि शुभत्व भएर जान्छ। केही 30% कमी कमजोरी देखिएका छन्, ती महिना सावधानी अपनाउनु पर्ने हुन्छ। घाटा विघ्न बाधाहरू बन्ने महिनामा भने लापरवाही नगर्नु, इन्भेस्टमेन्ट अधिक नगर्नु। सेयर मार्केटबाट लाभ हुने महिनामा लाभ प्राप्ति गर्न सक्नुहुनेछ, अन्य महिनामा भने सावधानी अपनाउनु पर्ने हुन्छ। मन्त्र आदि रहेका छन्, मैले जुन मन्त्र प्रदान गरेँ अर्को मन्त्र यसमा थप एउटा मन्त्र छ, ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, यो मन्त्र पनि जप गर्ने र ओम पराशक्तै नमः, ओम पराशक्तै नमः यो मन्त्र पनि जप गरेर कुनै पनि काममा निस्किनु भयो भने लगभग तपाईको रक्षा कवच हुनेछ, कार्य सिद्धि हुनेछ, मनोकामना परिपूर्ण हुने योग बन्दछन्। यी देवी देवताको उपासना या मनमा धारणा या अलिकति मनबाटै ती देवी देवताप्रति आस्थावान बनेर कर्म गर्ने, नमस्कार गर्नुभयो भने 2081 साल तपाईको लागि समृद्धिकारक बनाएर जाँदछ र कहीँ अनिष्टबाट रक्षा पनि हुने गर्दछ। धारण विधिमा आउँ। 2081 सालमा तुला राशिवाला जातकहरूले चाँदीको भरपूर मात्रामा धारण गर्नु, चाँदीका कुनै ब्रेसलेट, चाँदीका कुनै सिक्री आदि कुराहरू धारण गर्नु तपाईको लागि लाभ रहने गर्दछ। सुनको मात्रामा कमै धारण गर्नुहोला, सुन आदि कमै धारण गर्नु लाभ रहन्छ, चाँदी धेरै धारण गर्नु। पहेँला वस्त्र, पहेँलो ब्रेसलेट या पहेँलो धागोको पनि प्रयोग अलिकति गर्नु लाभ रहन्छ, शुभ रहने गर्दछ। यस्तै प्रकारले भने तुला राशिवाला जातकका लागि समग्रमा मैले वार्षिक राशिफल यहाँहरूको लागि प्रस्तुत गरिसकेको छु। लाभ हानि, आय व्यय आदिका कुराहरूमा पनि बताइसकेको छु। कुन कुन महिनामा विशेष ध्यान दिनुपर्ने हुन्छ यहाँहरूले जानकारी प्राप्ति गरिसक्नु भएको छ। अन्य कुराहरूलाई जानकारी प्राप्ति गर्नको निमित्त भने कार्यक्रममा बनिराख्नुहोला, कार्यक्रमलाई हेरिराख्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।